नमस्कार, म एनबी थापा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। आजको यस भिडियोमा मैले अनलाइन सिस्टममा नेप्सेको जुन अनलाइन पासवर्ड र युजर आइडी छ त्यसलाई कसरी सेट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइबको मद्दतले भोलिका दिनमा आउने सम्पूर्ण भिडियोहरू तपाईहरुलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन्छ। मैले अस्ति एउटा ब्रोकरबाट इमेल पाएको थिएँ। त्यो इमेल मार्फत मैले जुन नेप्सेको अनलाइनको युजर आइडी पाएको थिएँ, साथै एउटा लिङ्क पाएको थिएँ। त्यो लिङ्क मार्फत मैले अनलाइनको पासवर्ड रिसेट गर्नुपर्ने हुन्थ्यो, त्यो रिसेट गरेको छु र त्यसलाई यहाँहरूमाझ कसरी रिसेट गर्ने भन्ने बारेमा धेरै मित्रहरूले इच्छा राख्नुभएको थियो र त्यसैको लागि मैले आज यो भिडियो बनाएको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनुहोला र नबुझेको खण्डमा दुईचोटि तीनचोटि गरेर पनि हेरिदिनुहोला। सकेसम्म भिडियो हेरेरै बुझ्ने कोसिस गर्नुहोला र यदि बुझिएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ मैले इमेलबाट जुन लिङ्क खोलेको छु त्यो लिङ्कमा मैले पासवर्ड रिसेट गरेको छु र यो पासवर्ड रिसेट गरिसकेपछि तपाईहरुलाई रिसेट पासवर्ड सक्सेसफुल्ली भनेर आउँछ र यसरी पासवर्ड रिसेट गरिसकेपछि अब हामीले क्रोमबाट अथवा लिङ्कबाट खोलेर, जुन इमेलमा लिङ्क आउँछ त्यो लिङ्कबाट खोलेर हामीले युजर आइडी र पासवर्ड रिसेट गरिसकेपछि फेरि हामीले हाल्नुपर्ने हुन्छ। यसरी अनलाइन सिस्टम मार्फत अब घरैमा बसेर ब्रोकरमा नगइकन नै हामीले सेयरको अर्डर राख्न सक्छौँ र अन्य फिचरहरू छन्, यी फिचरहरूको बारेमा पनि म तपाईहरुलाई बताउने नै छु यस भिडियो मार्फत। यहाँ मैले पासवर्ड रिसेट गरेको छु र रिसेट पासवर्डको लागि यहाँ इमेल आइसकेको छ। यो इमेलमा रिसेट पासवर्ड भनेको छ। हामीले त्यहाँ क्लिक गरिसकेपछि एउटा लिङ्क खुल्छ। यो लिङ्कमा हामीले पासवर्ड रिसेट गर्ने अप्सन्स हुन्छ। पासवर्ड दुईचोटि नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्दाखेरि तपाईँले स्पेसल क्यारेक्टर अनि न्युमेरिकल, त्यस्तै गरी word, small letter, capital letter पारेर राख्नुपर्ने हुन्छ र यो पासवर्ड राखिसकेपछि तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ र सबमिट गरिसकेपछि तपाईँको पासवर्ड सेट हुन्छ। यहाँ सक्सेस भयो, हेर्न सक्नुहुन्छ माथि हरियोमा। र यो क्याप्चा पनि हान्नुपर्ने हुन्छ। अब हामीले जुन सक्सेस भएको पासवर्ड छ त्यसलाई यहाँ राख्दछौँ र त्यसरी मैले यहाँ सेक्युरिटी रिजनले गर्दा अलिकति हिडन गरेको छु, त्यसको लागि क्षमा प्रार्थी छु। र त्यहाँ भएको जुन बक्स छ त्यसमा क्याप्चा छ, त्यो क्याप्चालाई पनि इन्ट्री गर्नुपर्ने हुन्छ र यसरी इन्ट्री गरिसकेपछि सजिलैसँग हामीले सबमिट गर्न सक्छौँ। र अब इन्टरफेस खुल्दैछ साथीहरू। यो इन्टरफेस मार्फत हामीले यहाँ एग्री गर्नुपर्ने हुन्छ र यो इन्टरफेसमा हामीले त्यो दिनको कारोबार, नेप्सेको अङ्क चार्टबाट हेर्न सक्छौँ। त्यसपछि टप गेनर, टप लुजर त्यसको बारेमा पनि हेर्न सक्छौँ। मैले सरसर्ती सबै कुराहरू बताउने कोसिस गरेको छु। कृपया मैले पनि यसमा नयाँ नै भएको कारणले गर्दा त्यति अभ्यस्त भइसकेको छैन, त्यसैले मैले आगामी दिनमा यस सम्बन्धी अन्य भिडियोहरू मार्फत तपाईलाई पूर्ण जानकारी गराउने छु भन्ने बाचा गर्दछु। र यो इन्टरफेस हो नेप्सेको अनलाइन वेबसाइटको, नेपाल स्टक एक्सचेन्ज भनेर माथि दिएको छ।
ट्रेड म्यानेजमेन्ट सिस्टम हो यो। र यो सिस्टम मार्फत हामीले यहाँ नोटिफिकेसनहरू हुन्छ, तपाईलाई मार्केटको बारेमा न्युजहरू सबै यसमै दिएको हुन्छ र यो न्युज हामीले अपडेट भइरहन पनि जरुरी हुन्छ, किनकि मार्केटमा के भइरहेको छ, मार्केटमा कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू यहाँ यो दिनको कारोबार देखाउँछ हैन। आफ्नो ट्रान्जेक्सन भएको छ भने आफ्नो कारोबार देखाउँछ। तल टप गेनर र टप लुजर भनेर दुईटा छुट्टै छुट्टै रूपमा देखाउँछ। हामीले भ्यू अल गरेर पनि हेर्न सक्छौँ र त्यसरी हेर्दाखेरि हामीले विस्तृत रूपमा त्यो दिनको कारोबारमा कुन कुन कम्पनीले गुमाए, कुन कुन कम्पनीले कमाए भन्ने बारेमा जानकारी पाउन सक्छौँ। विशेष गरेर नेप्सेको जुन टाइम छ अनलाइन 11 बजेदेखि 3 बजेसम्म, आइतबारदेखि बिहिबारसम्म हामीले लाइभ ट्रेडिङ मार्फत हामीले अर्डरहरू राख्ने, सेल अर्डर, बाई अर्डर राख्न सक्छौँ। र यसरी अर्डर राखिसकेपछि हामीलाई विगतको दिनमा ब्रोकरमा गएर अर्डर राख्ने अथवा फोन मार्फत अर्डर गर्ने जुन सिस्टम थियो त्यो सिस्टम चेन्ज भइसकेको छ। आगामी दिनमा चाहिँ हामीले घरैबाट, मोबाइलैबाट अथवा संसारको जुनसुकै कुनाबाट पनि हामीले अर्डर प्लेस गर्न सक्छौँ। यहाँ फन्ड म्यानेजमेन्ट भनेर माथि छ। फन्ड म्यानेजमेन्टमा हामीले लोड फन्ड गर्न सक्छौँ। हामीले यो जुन साइट छ यो नेप्सेको ट्रेड म्यानेजमेन्ट सिस्टम, यसमा हामीले फन्ड लोड गर्नुपर्छ, पैसा हाल्नुपर्ने हुन्छ इन्टरनेट ब्याङ्किङको माध्यमबाट अथवा हामीले अरू माध्यमबाट पनि हाल्न सक्छौँ। र फन्ड लोड कसरी गर्ने भन्ने बारेमा म छुट्टै भिडियो बनाउने नै छु भोलिका दिनमा। त्यसै गरी अर्डर म्यानेजमेन्टको पाटो छ, बाई सेलको पाटो छ, त्यसमा डेली अर्डर छ। हामीले साथीहरू, म पनि यो आज 1-2 दिन भयो मैले पनि हेरिरहेको र मैले पनि यसमा केही कुराहरू सिक्न बाँकी नै छ र आफूले सिकेका र जानिसकेका कुराहरू म तपाईहरूलाई बताउने कोसिस गर्दछु। र यसमा मार्केट डाटा, मार्केट डेप्थ, हामीले जुन नेप्सेको मार्केट डेप्थ हुन्छ त्यो हामीले हेर्न सक्छौँ ट्रेडिङ आवरमा। त्यसै गरी यसमा हामीले माथिपट्टि हेर्न सक्छौँ, त्यहाँ सर्टकटमा ड्यासबोर्डमा दिएको छ। र आगामी दिनमा यो सिस्टम अझ स्मुथली रन हुन सक्नेछ भन्ने अपेक्षा गर्दछु। र नेप्सेले जुन यो सिस्टम ल्याएको छ ढिलै भए पनि यो एउटा स्वागतयोग्य कदम छ र हामी टेक्नोलोजी बेसमा कारोबार गर्न पाउने भएका छौँ भोलिका दिनमा। अब यसलाई अझ T+1मा सेटलमेन्ट हुने जुन अवस्था आउँदैछ त्यो अवस्थाले झन अझ सहजता ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु। र भोलिका दिनमा हामीले गर्ने ट्रेडिङ अझ सहज हुन्छ र अझ हामी सजिलो तरिकाले सबैले गर्न सक्ने हिसाबमा यो सिस्टमले हामीलाई साथ दिन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। र यसरी मैले आज यस भिडियो मार्फत कसरी ब्रोकरले दिएको युजर आइडीमा पासवर्ड सेट गर्ने भन्ने बारेमा सरस्वती जानकारी गराएँ। विशेष त मेरो उद्देश्य त्यही नै थियो, साथै यो सिस्टमको बारेमा पनि थोरै बहुत जानकारी गराउने उद्देश्य थियो। र मैले एउटा अर्को भिडियो पनि आज बनाउँदैछु, त्यसमा हामी सेल अर्डर कसरी राख्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु र त्यो जानकारीले पनि तपाईहरूलाई धेरै कुरा कसरी अर्डर प्लेस गर्ने भन्ने कुराको जानकारी दिन्छ भन्ने अपेक्षा गर्दछु। र फेरि पनि भन्न चाहन्छु, मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, चित्त नबुझेको कुरा कमेन्ट गरिदिनु होला, राम्रो लागेमा लाइक गरिदिनु होला र हामीलाई साथ सहयोग गरिदिनु होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा तपाईहरू सामु नै म रहन्छु र आगामी दिनमा भिडियोहरू पनि निर्माण गरि नै रहने बाचा गर्दछु।